सांसदहरुले बहिरा व्यक्तिलाई लाइसेन्स दिनको निम्ति सर्वोच्च अदालतले समेत फैसला गरिसकेको भए पनि हालसम्म सरकारले बहिरालाई लाइसेन्स नदिएकोले सरकारको नियतमाथि प्रश्न उठाएका छन्। ऐन नियम बनाएर लाइसेन्स दिनुपर्ने माग गरेका छन्। नेपाल राष्ट्रिय बहिरा महासंघलाई यसबारे छलफल गर्न समितिले बोलाए पनि मन्त्री महासेठले उनीहरू बसेर प्रत्यक्ष सवाल जवाफ नगर्ने भनेपछि केही बेर समिति सभापति कल्याणी कुमारी खड्का र मन्त्री महासेठ बीच विधि र प्रक्रियाको बारेमा भनाभन भएको थियो।
फरक क्षमता भएका खास गरिकन बहिराहरूले हामीले सवारी चालक जस्तो चाहिँ व्यावसायिक लाइसेन्स होइन, आफूले सवारी चलाउनको लागि सवारी चालक अनुमति प्राप्त पत्र हामीले प्राप्त गर्न पाउनुपर्छ भनेर फरक क्षमता भएका मान्छेहरूले हाम्रो समितिमा यहीँ निवेदन दिइरहेको अवस्था छ। र ती फरक क्षमता भएका मान्छेहरूको हाम्रो कुरा सरकारले सुनेन भन्ने उनीहरूको गुनासो छ। उनीहरूलाई लाइसेन्स दिनको लागि विद्यमान कानुनमा के समस्या छ, दिन सकिने अवस्था छ कि छैन, र यदि कानुनमा समस्या छ भने त्यसलाई सुधार गरेर जानुपर्ने छ भने ती कुराहरू पनि मन्त्रालयको तर्फबाट समितिमा आउनु पर्यो। होइन अहिलेकै कानुनका आधारमा दिन सकिन्छ भने त्यसलाई प्रक्रिया अगाडि बढाउनु पर्यो। अन्तर्राष्ट्रिय प्र्याक्टिस के छ यो विषयमा पनि अहिले प्रश्न हुन चाहन्छु।
अहिले करिब 6 लाख चालक स्मार्ट लाइसेन्स पाउने प्रतीक्षामा छन्। यातायात व्यवस्था विभागले दिएको अस्थायी कागजको भरमा सवारी साधन चलाइरहेका छन्। बहिरा व्यक्तिहरूले भने पटक पटक मन्त्रालय, संसदका समिति, सर्वोच्च अदालत धाउँदा पनि आजसम्म लाइसेन्स पाउन सकेका छैनन्। बहिरा व्यक्तिलाई लाइसेन्स दिनको निम्ति विशेषज्ञ व्यक्तिहरूसँग परामर्श गरिरहेको भन्दै भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले सार्वजनिक सवारी तथा यातायात व्यवस्थापन ऐन परिमार्जन गरेर उनीहरूलाई लाइसेन्स वितरण गर्ने बताए। साथै स्मार्ट कार्ड र मेसिनको अभावमा लाइसेन्स वितरण गर्न नसकेको उनीहरूको भनाइ छ। साथै स्मार्ट कार्ड र मेसिनको अभावमा लाइसेन्स वितरण गर्न नसकेको उनको भनाइ छ। मेसिन किनिसकिएकोले आगामी 3 महिनाभित्र रोकिएर रहेका सबै स्मार्ट लाइसेन्स प्रिन्ट गरेर वितरण गरिने मन्त्री महासेठको दावी छ।
कार्ड आएको छैन, नयाँ स्मार्ट कार्ड जसमा हामीले प्रिन्ट गरेर दिन्छौँ त्यो आएको छैन, जसको बारेमा विस्तृत जानकारी हाम्रो महानिर्देशकले दिइसक्नुभयो। यहाँ कार्ड समयमै ल्याउनलाई टेन्डर गरियो, फाइलहरू सम्बन्धित निकायहरूले झिकाउने काम भयो र धेरै पछाडि सम्बन्धित निकायहरूबाट क्लियरेन्स पाएपछि मात्रै टेन्डरको प्रक्रियाका जुन खरिद प्रक्रिया छ त्यो सुरु भयो र अब सम्भवतः 15-20 दिनभित्र मेसिन र कार्डहरू आइसके पछाडि मलाई लाग्छ 3 महिनाभित्र हाम्रा महानिर्देशकज्यूले भने जस्तै 3 महिनाभित्र यो समस्या हामी समाधान गर्छौँ।
समितिको बैठकमा सांसदहरूले देशभरका सडक सञ्जालको दुरावस्था रहेको भन्दै त्यसको निर्माण र पुनर्निर्माणमा सरकार गम्भीर नभएको आरोप लगाए। राजधानीकै कलङ्की नागढुङ्गा सडक खण्ड, चाबिल जोरपाटी साँखु सडक खण्ड वर्षौंदेखि निर्माण गर्न नसकेको भन्दै सांसदहरूले यातायात मन्त्रालयले मात्रै गर्न नसकेको भए सम्बन्धित अरू मन्त्रालयको साथ लिएर भए पनि समयमै सम्पन्न गर्न सरकारलाई अनुरोध गरेका छन्।
कलङ्कीदेखि नागढुङ्गासम्मको जो सडक छ त्यो बाटोमा अहिलेसम्म अब बिजुलिया पोल सारिएको छ। अहिलेसम्म बाटो विस्तार गर्नको लागि विस्तार भनिएको छ मान्छेले। अब सर्वोच्चले स्टे अर्डर दिन्छ होइन, जनताले त बाटो किन बन्न भन्छ, सर्वोच्चले स्टे अर्डर दिन्छ, सयवटा चाहिँ मुद्दाहरू छन् त्यहाँ चाहिँ दिएका छन्। त्यसको लागि त्यस्तो सर्वोच्चसँग, कानुन मन्त्रालयसँग र प्रहरीसँग, गृहसँग कोर्डिनेसन गरेर त्यसलाई एक्सनमा त्यसलाई बाटो खुलाउनु पर्यो। अब समझदारी गरेर हुन्छ कि अब चाहिँ लगानी गरेर हुन्छ कि भनौँ न, कम्पेन्सेसन दिएर हुन्छ कि अथवा बल प्रयोग गरेर हुन्छ। कोही त न्यु त्यसै न्यु खन्ने पनि कुरा हुन्छ नि, त्यस्तो ठाउँमा बल प्रयोग गर्ने जनतालाई अन्याय पार्नु त भएन। तर पनि के छ भनेदेखि सबै कहाँ कहाँका समस्या हुन् त्यो विषयमा अन्तर मन्त्रालयिक स्तरको चाहिँ नि अथवा अन्तर संस्थाहरूको बिचमा कोर्डिनेसन गर्नु पर्यो।
निर्माण व्यवसायी र स्थानीयको काममा सुस्तता र अवरोधका कारण राजधानी लगायतका सडक आयोजना समयमा सम्पन्न गर्न नसकिएको भए पनि निर्माण कार्यमा भने प्रगति भइरहेको मन्त्री महासेठले बताए। काठमाडौँको सडक जामको समस्याले जनतालाई सास्ती पुर्याएकोले काठमाडौँ कोटेश्वरमा अन्डरपास बनाउने र अन्य चोकहरूमा ट्राफिक समस्याको व्यवस्थापन गर्न सरकार योजना बनाएर लागेको मन्त्री महासेठको भनाइ छ।
महाराजगञ्ज, त्यस्तै हामीले के चाबिल, गौशाला, कलङ्की र यो थापाथली यो यतिलाई हामी व्यवस्थित गर्न गइरहेका छौँ। कहाँ अन्डरपास चाहिन्छ अन्डरपास, अरू कुनै वैकल्पिक जस्तो फ्लाइओभर ब्रिज राख्ने हो कि के राख्नुपर्ने त्यो हाम्रो छलफल जारी छ। र काठमाडौँलाई सुन्दर बनाउनलाई हामीले बनिसकेको पुलमा पनि यसपालिदेखि नयाँ डिजाइन गरेर कम्तीमा विदेशीहरू आए पनि राति हेरोस् काठमाडौँ कस्तो छ। अहिले एउटा सिग्नेचर ब्रिज छ, मैले अब सडक विभागको डिजी साहब, सचिवजीहरू यही हुनुहुन्छ, निर्देशन दिएको छु काठमाडौँभित्र अब हामीले सबै सिग्नेचर पुल बनाउने र काठमाडौँभन्दा बाहिर एउटा पनि सिग्नेचर ब्रिज नबनाउने।
सरकारले नीति तथा कार्यक्रममै विद्युतीय यातायातका साधन सञ्चालनमा जोड दिने भनिए पनि हालसम्म प्रगति शून्य भएकोमा सांसदहरूले विद्युतीय सवारी साधन सञ्चालनमा जोड दिएका छन्।
विद्युतीय सवारी साधन चलाउनुपर्छ भन्ने सरकारको नीति हुँदै गर्दाखेरि कतिपय सरकारले के भन्दाखेरि यातायातका साधनहरू उपलब्ध छन् अनि हामीसँग चार्जिङ सेन्टरहरू पनि बनाइसक्यौँ अनि मेसिनहरू पनि ल्याइसक्यौँ, बसहरू पनि ल्याइसक्यौँ, तर सरकारले यसमा धेरै नेग्लिजेन्स गर्ने, सरकारले वास्ता गरेन भन्ने गुनासो बाहिर छ। सरकारले किन लापरवाही गरिरहेछ भन्ने सन्दर्भमा शङ्का गर्ने ठाउँहरू पनि छन्।
सांसदहरूले यातायातको क्षेत्रमा चरम भ्रष्टाचार हुने गरेकोमा त्यसलाई नियन्त्रण गर्न सरकारसँग माग गरेका छन्। देशभर सञ्चालन भएका साना तथा ठूला सडक आयोजना अलपत्र अवस्थामा रहेकोले त्यसलाई पूरा गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। क्यामेरा पर्सन सृजना श्रेष्ठका साथ एबीसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ।